अझै पनि दलहरू गम्भीर नभए उनीहरू विरुद्ध युवाहरूको विरोध बढ्ने नेकपा एसका महासचिव भूषालको भनाई, नेतृत्व युवाहरूलाई दिन सुझाव। बारामा वन्यजन्तु र मानव बीचको द्वन्द्व बढ्दै पर्सा राष्ट्रिय निकुञ्ज नजिकका बासिन्दाहरू त्रसित, राजमार्ग र भित्री सडकहरूमा समेत आवत जावत गर्न कठिन। काठमाडौँ उपत्यकाबाट बाहिरिने सर्वसाधारणको संख्या बढ्दो, गत 24 घण्टामा 1,11,000 गाउँ फर्के, हालसम्म 6,70,000 बढी गाउँ गए। बेलायत सरकारले स्थायी रूपमा बस्न चाहने आप्रवासीहरूका लागि नयाँ कडा प्रावधान ल्याउने तयारी, लाखौं आप्रवासी प्रभावित हुने आशंका। र पाकिस्तानलाई 5 विकेटले हराउँदै एसिया कप क्रिकेटको उपाधि भारतलाई, एसीसीका अध्यक्ष मोहसिन नक्वीबाट ट्रफी ग्रहण गर्न अस्वीकार। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले मुलुकलाई असफलताबाट जोगाउनका लागि राजनीतिक दलको नेतृत्व युवाहरूलाई दिनुपर्ने बताउनु भएको छ। भूषालले मुलुक अहिलेको अवस्थामा पुग्नका लागि सत्ता भोगका लागि राजनीतिक दललाई कब्जा गरेर बसेका मुख्य नेताहरू नै रहेको भन्दै मुलुकलाई असफलताबाट जोगाउनका लागि नेतृत्व युवाहरूलाई दिनुपर्ने बताउनु भएको हो। अहिले पनि मुख्य राजनीतिक पार्टीहरूमा संस्थागत सुधारको परिणाममुखी पहल कदमी नदेखिएको उहाँले बताउनुभयो। उहाँले कुनै पनि बहानामा मुख्य नेताहरूले अहिलेको परिस्थितिलाई नजरअन्दाज गर्न खोजे मुलुकलाई अर्को चक्रबाट बचाउन नसकिने जिकिर गर्नुभयो। अब पनि दलहरू गम्भीर हुन नसके उनीहरू विरुद्ध युवाहरूको विरोध बढ्दै जाने र अराजनीतिक अपराधिक समूह तथा प्रतिगामीले खेल्ने ठाउँ पाउने उहाँको भनाइ छ। उहाँले तत्काल त्रासदीपूर्ण सम्भावनालाई रोक्न वामपन्थी आन्दोलनका सबै इमान्दार राजनीतिक कर्मीहरूले तत्कालै सक्रियता लिनुपर्ने धारणा राख्नुभयो।
मुलुक निसन्देह अर्को द्वन्द्वतर्फ जान्छ, अनिश्चिततर्फ जान्छ र हामी असफल राष्ट्र हुनेतिर जान्छौँ। आखिर पार्टीहरू आफै पुनर्गठित हुन् र ती पुनर्गठित पार्टीहरूसँग प्रोग्राम होस्, ती पार्टीहरूले घोषणा गरून् कि हामी यो 10 वर्षमा गरिने कार्यक्रमहरू यी हुनेछन्, यो 10 वर्षमा गरेका राजनीतिक अभ्यासको यिनीहरूले चाहिँ श्वेतपत्रहरू जारी गरून्, कहाँ राम्रो गरियो कहाँ नराम्रो गरियो भन्ने कुराको दुनियाँका सामु चाहिँ उनीहरूले आफ्नो आत्मसमीक्षा प्रस्तुत गरून् र यसरी आफूलाई सङ्गठित गर्दै नेपाली काङ्ग्रेस र अरू लोकतान्त्रिक शक्तिहरूको पनि पुनर्गठनका लागि र शुद्धिकरणका लागि यिनीहरूले हामीले सहयोग गरेर जानुपर्छ।
भूषालले मुलुकलाई नयाँ बिन्दुमा लैजाने अहिले महत्त्वपूर्ण अवसर भएको समेत बताउनुभयो। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएर सुरक्षाका लागि भूमिगत हुन बाध्य भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दम्ब भने अझै उस्तै छ। अझै पनि पुरानै घमण्डका साथ सार्वजनिक कार्यक्रममा प्रस्तुत भएका अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले गरेको बर्बर दमनप्रति ग्लानि महसुस गरेका छैनन्। अध्यक्ष ओलीले यो सरकारलाई देशको जिम्मा नलगाउने, आफूहरूले नै देश चलाउने बताइरहँदा एमाले भित्रबाट ओलीको राजनीतिमा र पार्टी पुनर्गठनका विषयहरू उठेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
जेनजी आन्दोलनका कारण सत्ताच्युत भएर ज्यानको सुरक्षाका लागि सेनाको हेलिकप्टरमा भाग्न बाध्य भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले भक्तपुरको गुन्डुमा भाडाको घरमा छन्। आन्दोलनको बलमा अन्तरिम सरकार निर्माण भएको 2 सातापछि बल्ल सार्वजनिक कार्यक्रममा देखा परेका एमाले अध्यक्ष ओलीले ठूलो राजनैतिक उतार चढावका बीच पनि उस्तै दम्ब देखाएका छन्। अझै पनि पुरानै ढर्रा र घमण्डका साथ प्रस्तुत भएका अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारको दमनका कारण 75 युवाको ज्यान गुमाएको प्रति कति पनि ग्लानी महसुस गरेका छैनन्। उनले आफ्नै नेतृत्वको सरकारले गरेको बर्बर दमनको अस्वीकार गर्दै आफूले गोली चलाउन आदेश नदिएको दावी समेत गरे। सुरक्षा निकायतर्फ दोष देखाएर आफू चोखो देखाउने प्रयासमा ओलीले गोली कसरी चल्यो भन्नेबारे आफू नै अनभिज्ञ रहेको समेत बताए। युवा संघले शनिबार भक्तपुरको गुन्डुमा आयोजना गरेको बडा दशैंको अवसरमा खुला भेटघाट कार्यक्रममा अध्यक्ष ओलीले यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर आफूहरू विदेश नभाग्ने बताए।
पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ, के भइराखेको छ भनेर सोधेर बसिराखेका थियो। क्याजुअलिटी नहोस्, जीवधनको क्षति नहोस्, त्यही कामना गरेर त्यही कुरा भनेर गोली चलो भनेको सुनेपछि गोली कसरी चलो, गोली चलाउने तहमा कसरी पुग्यो मैले सोधेको छु। म त्यो सदाशयताका साथ रक्तपात नहोस् देशमा, उल्कापात नहोस् देशमा, अप्रिय स्थिति नबनोस् देशमा भनेर म भनेको भनै गर्ने, सोचेको सोचै गर्ने, अनि जसले त्यो उपद्रव मचाउँछ तिनीहरूले केपी ओली दोषी भन्ने। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ।
ओलीका अभिव्यक्तिहरू सुन्दा उनको घमण्ड भने अझै मरेको छैन। अध्यक्ष ओलीले यो सरकारलाई देशको जिम्मा नलगाउने, आफूहरूले नै छिट्टै देश चलाउने बताइरहँदा एमाले भित्रैबाट ओलीको राजीनामा र पार्टी पुनर्गठनका विषयहरू उठेका छन्। ओली सार्वजनिक कार्यक्रममा देखा परेको भोलिपल्टै एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले खास उमेर समूहको धम्की र हावादारी गफले देश नचल्ने टिप्पणी गरेका छन्। ओलीलाई हिटलरसँग तुलना गर्दै थापाले संसार जित्न हिँडेको हिटलर आफैले बनाएको बङ्करमा आत्महत्या गर्न बाध्य भएको पनि देखिएको बताएका थिए। जेनजी आन्दोलनपछि पहिलो पटक आइतबार गुन्डुमा बसेको एमालेको सचिवालय बैठकमा सहभागी अधिकांश नेताहरूले पार्टी पुनर्गठनको विषयमा जोड दिएका छन्। यद्यपि खुलस्त रूपमा ओलीलाई नेतृत्वबाट हट्न आह्वान गर्न सक्ने नेता एमालेमा कमै छन्। यसअघि एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सचिवालय बैठकमा ओलीलाई नेतृत्वबाट बाहिरिन भनेका थिए। आइतबारको बैठकमा उपाध्यक्ष रामबहादुर थापा बादलले अध्यक्ष ओलीलाई नैतिक जिम्मेवारी लिनुपर्ने बताएका थिए। यसको अर्थ सांकेतिक रूपमा बादलले ओलीलाई पद छाड्न नै भनेका हुन्। एमालेका सचिव योगेश भट्टराईले पनि ओलीलाई स्टप एन्ड स्टेप डाउन भनेका छन्। पार्टीका अन्य नेताहरूले भने पार्टी पुनर्गठन गर्नुपर्ने बताएका छन्। यद्यपि त्यो पुनर्गठन कस्तो हुने, कहिले हुने र कसरी हुने जस्ता विषयमा ठोस छलफल भने असोज 19 र 20 गते बस्ने सचिवालय बैठकमा हुने उपमहासचिव प्रदीप गेवालीले बताएका छन्।
यसमा पार्टीलाई अब नयाँ ढङ्गले कसरी अगाडि लैजाने, हाम्रा नीतिहरूमा कहाँनिर थप पुनर्व्यवस्थापन गर्नुपर्छ, नेतृत्वको बारेमा थप के गर्नुपर्छ, हाम्रा शैलीहरू, हाम्रा आचरणहरू अथवा हाम्रा कार्य सम्पादनमा कहाँ कहाँ सुधारहरू गर्नुपर्छ, नयाँ चुनौतीलाई सामना गर्न पार्टी कसरी प्रस्तुत हुनुपर्छ भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ र सम्भवतः केन्द्रीय कमिटीको बैठकपछि हामी छिटै महाधिवेशनमा पनि जानेछौँ र यी सबै प्रश्नहरूको चाहिँ छिनोफानो हामी त्यो एउटा पार्टीका स्थापित संस्थाहरू, प्रक्रियाहरू र विधिबाटै टुङ्गो लगाउनेछौँ।
ओलीले बैठकमा ढिलोमा मंसिर तेस्रो साताभित्र 11औं महाधिवेशन आयोजना गर्ने बताएका छन्। पार्टीभित्र आफूमाथि राजीनामाको दबाव बढेपछि सकेसम्म छिटो महाधिवेशन गराउने सुरमा ओली छन्। अध्यक्ष ओली पार्टीभित्र पकड रहेको अहिलेकै अवस्थामा महाधिवेशनमा जाँदा सजिलै अध्यक्ष निर्वाचित हुने विश्वासमा छन्। पूर्व राष्ट्रपति विद्या भण्डारी समेत एमालेको नेतृत्वमा स्थापित हुन खोजिरहेको बेला ओलीले चाँडै महाधिवेशन गरेर तेस्रो पटक पनि आफै नेतृत्वमा दोहोरिन चाहन्छन्।
जंगली जनावर, बाघ, चितुवा, हात्ती लगायतका वन्यजन्तुको आक्रमणबाट मानिसहरूको आकलमा ज्यान जान थालेपछि स्थानीयहरू झनै त्रसित बनेका छन्। वन्यजन्तु र मानव बीचको द्वन्द्व घट्नुको सट्टा झन बढ्दै गएपछि सरकारवाला निकायहरू पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय र डिभिजन वन कार्यालय बाराले सतर्कता अपनाउन आग्रह गर्दै आइरहेको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
जंगली जनावर, बाघ, चितुवा, हात्ती लगायतका वन्यजन्तुको आक्रमणबाट मानिसहरूको अकालमा ज्यान जान थालेपछि स्थानीयहरू झनै त्रसित बनेका छन्। बारामा गत भदौ 22 गते आइतबार बिहान जितपुर सिमारा नगरपालिकाको वडा नम्बर 4 स्थित श्री प्रगतिशील सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रमा जंगली च्याउ छिप्न गएका उपमहानगरपालिका 1 बस्ने 58 वर्षीय वृद्ध छेवाङ लामाको बाघको आक्रमणमा परी ज्यान गएसँगै स्थानीयमा त्रास बढेको छ। 3 महिना यता बाघको आक्रमणबाट 4 जनाको ज्यान गइसकेपछि स्थानीयहरूमा त्रास बढेको हो। 2082 भदौ 18 गते सोही उपमहानगरपालिकाका 22 स्थित श्री रणकुमारी सामुदायिक वन उपभोक्ता समूहमा नाम, थर, वतन केही नखुलेका एकजनाको जंगलमा हाडखोर सहितको कंकाल मात्र फेला परेको थियो। उनलाई बाघले खाएको हुन सक्ने स्थानीयहरूको अनुमान छ। त्यसैगरी 2082 भदौ 11 गते राजमार्ग स्थित पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा स्कुटरमा घाँस लिन गएका सोही वडाका 55 वर्षीय कृष्ण कुमार शर्मालाई टाउको र शरीर छुट्टिने गरी बाघले आक्रमण गरी ज्यान लियो। त्यसैगरी 2082 असार 3 गते सोही उपमहानगरपालिका 21का 55 वर्षीय चन्द्रबहादुर ब्लोन बाख्रा चराउन जंगलमा गोठाला जाँदा बाघको आक्रमणबाट ज्यान गुमाए। यसरी बाघ, चितुवा, हात्ती जस्ता वन्यजन्तुको आक्रमणबाट अकालमा स्थानीयहरूको ज्यान जान थालेपछि जनप्रतिनिधिहरू स्थानीयहरू त्रसित बन्न थालेका छन्।
22 र नगर 1मा पनि बाघले अहिले आतङ्क मचाएर आज पनि घटना एउटा 1 नम्बर वार्डको व्यक्ति आज 4 नम्बर वार्डको जङ्गलमा बाघले माऱ्यो भनेर पटक पटक अब अस्ति पनि सिटीको रोडमा हामी आरसी पनि बसेर गरी बाघलाई छिटो कन्ट्रोल गर्नु पऱ्यो, होइन भने यो दैनिक मान्छे खान थालेपछि यो आतङ्क मचाइरहेको छ। यसलाई कसरी हुन्छ नेपाल सरकारको मातहतबाट अब आरसी हुन्छ कि बन्द हुन्छ कि बाघलाई छिटोभन्दा छिटो नियन्त्रण दिनु पऱ्यो, नत्र भने यसरी दैनिकै अब मानवीय क्षति नै हुने भएको हुनाले यसलाई छिटोभन्दा छिटो नेपाल सरकारको मातहतबाट यसलाई।
निकुञ्जसँग पनि डिभिजन वनसँग पनि अस्ति हामी सिडिओ साहबसहित एउटा मिटिङ पनि गरेका थियौँ यो विषयमा। त्यसमा चाहिँ तदारुकताका साथ लाग्छौँ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ र तर परिणाम चाहिँ अहिलेसम्म आएको छैन। घटनाक्रमहरू चाहिँ बढेर गएको छ। अब आजको घटनाक्रम हेर्दाखेरि यहाँ जङ्गलको प्रवेशित सामुदायिक वनको क्षेत्रतिर चाहिँ घटना भएको छ, हामी त्यहाँ पुगेका थियौँ भने अहिले भर्खरै हामी यहाँ निक्लिँदै गर्दाखेरि एनडिआरसीको टोलीहरूसहित डाँट गर्ने हिसाबले चाहिँ हामी आएछौँ भनेर अहिले त्यहाँ गढीभित्र हामी लास लिएर आउँदै गर्दाखेरि त्यहाँ भेटघाट भएको छ र कुराकानी भएको छ।
बाराको जितपुर सिमारा उपमहानगरपालिकाको अमलेखगञ्ज, चकरी, पथलैया, सिमरा, औराहा, डुमरवना, पिलुवा, महेन्द्रनगर, टागिया बस्ती निजगढ नगरपालिकाको निजगढ, लाल रतनपुर, डम्मरपुर, सिंगौल, कोहल्वी नगरपालिकाको कोहल्वी, सपही, भलुवाही खोर, हनुमानगञ्ज, ककरी, रामनगर, रामवन लगायतका वन क्षेत्र र राष्ट्रिय निकुञ्ज क्षेत्र आसपास रहेका मानव बस्ती बाघ, चितुवा, हात्ती लगायतको वन्यजन्तुबाट त्रसित हुँदै आइरहेका छन्। यसरी सामुदायिक वन क्षेत्र, राष्ट्रिय वन क्षेत्रमा वन्यजन्तुको आक्रमणमा मानिसहरू पर्न थालेपछि डिभिजन वन कार्यालय बाराले सामुदायिक वन क्षेत्र, साझेदारी वन क्षेत्र र राष्ट्रिय वन क्षेत्रमा मानिसहरूलाई बिना इजाजत नपस्न र पशु चौपाया चरीचरणका लागि लैजान समेत निषेध गर्दै आइरहेको छ। राजमार्ग र भित्री सडकहरूमा समेत आवत जावत गर्दा होसियारी अपनाउन पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय आधारभार बारा र डिभिजन वन कार्यालय बाराले सूचना प्रवाह गर्दै आइरहेको छ।
पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्र विस्तार पनि भएको छ। त्यो हिसाबले पनि वन्यजन्तुको लागि राम्रो वातावरण भइसकेको र हाम्रो पनि वन क्षेत्रहरूमा विभिन्न ठाउँमा पानीको स्रोतहरू, वनहरू चाहिँ पनि भएकोले गर्दा संरक्षित हिसाबले अहिले वन्यजन्तुहरू बढ्दै गएको छ। तसर्थ हामीले अहिले पनि के भन्छौँ भने बाटोघाटोमा जङ्गलको क्षेत्रमा कुनै पनि एक्लै चाहिँ नहिँडौँ, गाडीहरू चाहिँ जङ्गलमा चाहिँ नरोकौँ। तसर्थ वन जङ्गलमा कसैलाई केही हिसाबले जाने चाहिँ अहिले सबैमा रोक लागेको अवस्था छ, किनभने वन्यजन्तु अहिले पनि बढिरहेको र विभिन्न चाहिँ ठाउँमा अहिले बाघ र हात्तीहरू निस्किराखेको समाचारहरू हामीले पाइराख्दाखेरि अहिले जङ्गलमा प्रवेश चाहिँ नगरौँ र गर्नै परे चाहिँ वन कार्यालयको स्वीकृति लिएर मात्रै चाहिँ सुरक्षित हिसाबले मात्रै जाने व्यवस्थाको लागि हामीले सूचना पनि गरेका छौँ।
गत 2080 फागुन 22 गते निजगढ नगरपालिका 4 कछडिया सामुदायिक वन क्षेत्र स्थित बखैया खोला नजिकैको नदी उकास वन क्षेत्रमा 7 वर्ष उमेरको मृत अवस्थामा सुरक्षित पाटेबाघ फेला पर्यो। त्यसको 2 साता नबित्दै 2080 चैत 6 गते कोल्हवी नगरपालिका 2 स्थित तामागढी साझेदारी वन व्यवस्थापन समितिको वन क्षेत्रमा शंकास्पद रूपमा अन्दाजी 3 वर्ष उमेरको पोथी पाटे बाघ मृत फेला पर्यो। त्यसैगरी पर्सा जिल्लाका विभिन्न स्थानमा समेत गरी पछिल्ला 5 महिना यता बारा र पर्सामा 5वटा पाटे बाघको अस्वाभाविक मृत्यु भयो।
भनेदेखि अब बाघ चाहिँ नि यो आफ्नो वासस्थानबाट अलिकति बाहिर जाँदा नफर्किने स्थिति चाहिँ रहेको चाहिँ छ। त्यसले हामीलाई समस्या पारिरहेछ भनेदेखि अब हाम्रो पर्सा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा कुरा गर्नुहुन्छ भने गत वर्ष अब यो ठोरी क्षेत्रमा एकजना मानवीय क्षति गरेका थिए बाघबाट भनेदेखि अहिले तत्कालै हामीले हाम्रो पुसमा यो मनहरी गाउँपालिकाको हाँडीखोला क्षेत्रमा एकजना महिलालाई बाघले आक्रमण गरेर मारेपछि त्यो बाघलाई नियन्त्रण गरेर हामीले होल्डिङ सेन्टरमा राखेका छौँ। त्यसै दुईजना हाम्रो यही मानवीय क्षति भएको देखिन्छ भनेदेखि अब वन क्षेत्रमा पनि थप 3-4 जनाको क्षति भएको हुँदा बाघको सङ्ख्या क्षति र चाहिँ मानवीय क्षति चाहिँ करिब करिब उस्तै उस्तै रेसियोमा चाहिँ बढ्दै गएको हुनाले अब मानव क्षतिलाई पनि शून्यमा ल्याउने र बाघको क्षति पनि नहुने किसिमले चाहिँ संरक्षण अभियान र सहकार्य गर्नु जरुरी छ। अनि त्यही।
यसरी मानिसको ज्यानै लिने नरभक्षी बाघलाई नियन्त्रणमा लिन पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय आधारभार बारा चितवन स्थित राष्ट्रिय प्रकृति संरक्षण कोषबाट आएका चिकित्सकको टोली ZSL division वन कार्यालय बारा, स्थानीय प्रहरी, स्थानीय तहसँग समन्वय गरी दुईवटा निकुञ्जको हात्ती प्रयोग गरी नरभक्षी बाघलाई एक साता अघि नियन्त्रणमा लिए पनि बारामा बाघ संख्या बढेसँगै अझै वन्यजन्तुको भय कायमै छ।
काठमाडौँको भीमसेन स्थानमा भीषण आगोलागी भएको छ। सोमबार बिहान काठमाडौँ महानगरपालिका वडा नम्बर 20 भीमसेन स्थान स्थित मोहन शाहको घरमा रहेका कपडा गोदामबाट सुरु भएको आगोका कारण आधा दर्जन घर जलेका छन्। त्यस्तै नजिकै रहेको एउटा मन्दिरमा समेत आगो सल्किएको थियो। आगोलागीको खबर प्राप्त गर्ने बित्तिकै उपत्यकाका तिनै जिल्लाका दमकलका साथै नेपाली सेनाको सुन्दरी जलस्थित विपद व्यवस्थापनको टोली पनि घटनास्थल पुगेको थियो। बिहान करिब 4 बजेबाट सुरु भएको आगोलागी करिब 5 घण्टापछि नियन्त्रणमा लिएको थियो। आगोलागीबाट भएको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। सिन्धुलीमा भएका विभिन्न दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। जिल्लाको कमलामाई नगरपालिका 5 राजपानीमा करेन्ट लागेर 13 वर्षीय बालिकको मृत्यु भएको छ। स्थानीय चन्द्रकुमारी सुनुवारको बङ्गुर फर्ममा काम गर्ने 13 वर्षीय बालक कमलामाई नगरपालिका 1 का रबिन हाग्युको मृत्यु भएको हो। यता तीन पाटन गाउँपालिका 5 स्थित चदाह खोलाले बगाएर 3 पाटन 4 बालाजोर बस्ने अन्दाजी 33 वर्षीय नेत्र बहादुर भुजेलको मृत्यु भएको छ। त्यस्तै मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको दुधौली नगरपालिका 5 घारी थुन्सीमा सोमबार बिहान यात्रुवाहक बस दुर्घटना हुँदा 14 जना घाइते भएको छ। काठमाडौँबाट झापाको काकरभिट्टातर्फ जाँदै गरेको बागमती प्रदेश 01006 ख 9422 नम्बरको बस सोमबार बिहान दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइते 5 जनालाई उपचारको लागि उदयपुरको कटारी अस्पताल पठाइएको छ। अन्य 9 जना घाइते यात्रुहरूलाई उपचारका लागि दुधौली नगर अस्पताल सिथौलीमा पठाइएको जिल्ला प्रहरी कार्यालयको भनाइ छ। उता बीपी राजमार्ग स्थित सिन्धुलीको चियाबारीबाट दुई घुम्ती माथि इभी गाडी र मोटरसाइकल ठक्कर खाँदा 2 जना घाइते भएको छन्। काठमाडौँबाट लहानतर्फ आउँदै गरेको मधेस प्रदेश 01001 ज 0247 नम्बरको इबी गाडीले विपरीत दिशा बर्दिवासबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 02039 प 4565 नम्बरको मोटरसाइकल ठक्कर दिँदा 2 जना घाइते भएका हुन्। घाइते हुनेमा मोटरसाइकल चालक सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 12 का 25 वर्षीय प्रवीण तामाङ र मोटरसाइकलको पछाडि सवार ओखलढुङ्गाको चम्पादेवी नगरपालिका 9 का 22 वर्षीय मानध्वज बोकटी रहेको प्रहरीको भनाइ छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँ उपत्यकाबाट बाहिरिने सर्वसाधारणको संख्या बढ्दो। गत 24 घण्टामा 1,11,000 गाउँ फर्के, हालसम्म 6,70,000 बढी गाउँ गए। बेलायत सरकारले स्थायी रूपमा बस्न चाहने आप्रवासीहरूका लागि नयाँ कडा प्रावधान ल्याउने तयारी, लाखौं आप्रवासी प्रभावित हुने आशंका। र पाकिस्तानलाई 5 विकेटले हराउँदै एसिया कप क्रिकेटको उपाधि भारतलाई एसीसीका अध्यक्ष मोहसिन नक्वीबाट ट्रफी ग्रहण गर्न अस्वीकार। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। बडा दशैं अर्थात् नवरात्रको आठौं दिन सोमबार दशैं घर तथा पूजा कोठामा नौ दुर्गा मध्येकी सातौं रूप कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल सप्तमी अर्थात् दुर्गा पक्षको सातौं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्ने हिन्दू परम्परा रहे पनि यस वर्ष चौथी तिथि वृद्धि भई आठौं दिनमा पुगेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। प्राणी मात्रलाई कालले नष्ट गर्दछ, त्यस्तो काललाई पनि भगवती देवीले नष्ट गरिदिन्छन् भन्ने धार्मिक मान्यता पाइन्छ। यस्तै देवीको स्वरूपलाई कालरात्रि भनिन्छ। नवरात्रको पहिलो दिन असोज 6 गते सोमबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको स्थानमा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थानमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीको देखि कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनका हातबाट लगाइन्छ। यसरी 15 दिनसम्म हिन्दू नेपालीहरूले बडा दशैं पर्व मनाउँछन्। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्व घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्राइएको छ। यसै अवसरमा काठमाडौँको हनुमान ढोकाको दशैं घरमा पनि फुलपाती भित्राइएको छ। गोर्खा दरबार स्थित दशैं घरबाट काठमाडौँको हनुमान ढोका दरबारका लागि पठाइएको फुलपाती दशैं घरमा भित्राइएको हो। तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले काठमाडौँको हनुमान ढोका दरबारबाट राजकाज सुरु गरेदेखि वर्षेनी बडा दशैंको सातौं दिन गोर्खा दरबारको दशैं घरबाट फुलपाती सहितको डोली काठमाडौँको हनुमान ढोका दरबार पुर्याएर भित्र्याउने प्रचलन रहँदै आएको छ। गोर्खा दरबारको दशैं घरबाट सतीपिपल स्थित फुलपाती चौतारासम्म फुलपातीको डोरी दरबारका सुसारेहरूले बोकेर ल्याई त्यहाँबाट हनुमान ढोका दरबार पठाउने प्रचलन रहँदै आएको छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र अन्य नग्या पालुवा समेत भित्राइन्छ। नवपवित्रका नामले समेत चिनिने फुलपाती नौ देवीको प्रतीकका रूपमा भित्र्याई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको छ। आश्विन शुक्ल प्रतिपदाका दिनमा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखेपछि सुरु हुने दशैं अर्थात् दुर्गा पूजाको सामाजिक चहल पहल भने फुलपातीकै दिनदेखि बढ्ने गर्छ। नेपाली सेनाले फुलपातीका अवसरमा सैनिक मञ्च टुरीखेलमा फुलपाती बढाई गरेको छ। सेनाले सोमबार अपराह्न फुलपाती हर्ष बढाई समारोहको आयोजना गरेको हो। यस अवसरमा सेनाले राइफल र तोपबाट लहरे एवं एकट्ठा बढाई प्रस्तुत गरेको थियो। त्यस्तै सेनाको हेलिकप्टरबाट पुष्प वृष्टिमा का साथै फुलपाती बढाई समारोह 2082 लेखिएको ब्यानर प्रदर्शन गरिएको थियो। समारोहमा सैनिक ब्यान्डबाट राष्ट्रिय धुन प्रस्तुत गरिएको थियो। त्यस्तै इज्जत अर्पण कवाच विभिन्न गुल्मद्वारा बढाई मार्चपास सहितको बढाई गरिएको थियो।
समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीगण लगायत विशिष्ट व्यक्तिहरू सहभागी थिए। बडादशैंको सप्तमी अर्थात् फुलपातीका दिन सेनाले हरेक वर्ष सैनिक मञ्च टुडीखेलमा एक समारोहका बीच फुलपाती बढाई गर्दै आएको छ। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्वका अवसरमा धनकुटामा फुलपाती बढाई गरिएको छ। धनकुटाको निशान भगवती मन्दिरमा फुलपातीको अवसर पारेर मन्दिरबाट डोलीमा निशान बोकेर बजार परिक्रमा गरी त्यस पश्चात टुडीखेलमा विशेष पूजा आजा गरी फुलपाती बढाई गरिएको हो। धनकुटामा विक्रम सम्वत 1831 सालदेखि फुलपाती बढाई गरिँदै आएको छ। झाँक्री सहित निशान देवीमा अशोक, केरा, जयन्ती, हलेदो, बेलपत्र, धान, सामा, दारिम र माने लगायतका विभिन्न 9 प्रकारका वनस्पतिका साथ डोलीमा राखेर विशेष पूजा गर्ने चलन रहेको छ। फुलपाती बढाइमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले सलामी दिएका थिए। नवरात्रभर दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत र अन्य देवी स्तोत्रको पाठ पुराण पनि गरिन्छ। बडादशैंको सातौं दिन सोमबार मोरङका विभिन्न स्थानमा परम्परागत विधि अनुसार फुलपाती भित्राइएको छ। विराटनगरको जिल्ला अदालत प्राङ्गणबाट बाजागाजा सहित सुरु भएको धार्मिक र्यालीले फुलपाती बढाई गर्दै नगरका विभिन्न भागको परिक्रमा गरिएको थियो। फुलपाती भित्राउने क्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले दशैं घर स्थित दुर्गा भवानीको मूर्तिमा सम्मान अर्पण गरेका थिए। दशैं घरमा राखिने परम्परा अनुसार उखु, अदुवा, बेलपत्र, दारिम, अशोक फूल लगायतका नवपत्रिका फुलपाती भित्राइएको हो। यसैबीच मोरङका विभिन्न शक्तिपीठमा पूजा आजाका लागि भक्तजनहरूको ठूलो भिड लागेको छ। विराटनगरको ऐतिहासिक काली मन्दिरमा सयौं भक्तजनले पूजा आराधना गरेका छन्। फुलपातीसँगै शक्तिपीठहरूमा पूजाआजा गर्ने भक्तजनहरूको भिडभाड बढ्ने परम्परा रहँदै आएको छ। नेपालको महान चाड बडा दशैं सुरु भएसँगै राजधानी काठमाडौँ उपत्यकाबाट गाउँ फर्किने यात्रुको संख्या दिन प्रतिदिन बढ्दो छ। फुलपातीदेखि सुरु भएको दशैं बिदासँगै दैनिक लाखौं यात्रु उपत्यका छाडिरहेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार पछिल्लो 24 घण्टामा मात्रै 1,11,000 यात्रुले उपत्यका छाडेका छन्। भदौ 31 यता 6,70,000 भन्दा बढी यात्रु काठमाडौँबाट बाहिरिसकेका छन्। यात्रुहरूको सुविधाका लागि उपत्यकाभित्र 14 स्थानमा सहायता कक्ष स्थापना गरिएको छ। यसपालि अग्रिम टिकट व्यवस्था नभएको यात्रुको मुख्य गुनासो बनेको छ। मौसम तथा सडक अवस्था मिलाएर यात्रा योजना बनाउन ट्राफिक प्रहरी र मौसम विभागले सुझाव दिएका छन्। गोरख रावतको रिपोर्ट।
नेपालीको महान पर्व बडा दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट गाउँ फर्किने यात्रुको लर्को दिन प्रतिदिन बढ्दो छ। फुलपातीदेखि सरकारी निजी शैक्षिक संस्था सबैमा दशैंको बिदा सुरु भएसँगै उपत्यकाबाट हजारौं यात्रु घर फर्किन थालेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार आइतबार बिहान 6 बजेदेखि शनिबार बिहान 6 बजेसम्मको 24 घण्टाको अवधिमा मात्र 1,11,000 यात्रु उपत्यकाबाट बाहिरिएका छन् भने भदौ 31 गतेदेखि हालसम्म कुल 6,70,000 भन्दा बढी यात्रुले काठमाडौँ छाडिसकेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
भदौ 31 गतेदेखि अहिलेसम्मको आजसम्मको डाटालाई हेर्दाखेरि चाहिँ 6,70,000 भन्दा बढी यात्रुहरू चाहिँ यहाँबाट बाहिरिनु भएको चाहिँ हाम्रो तथ्याङ्कमा देखिन्छ। र अब आज पनि एकदम अब सवारी साधन चाहिँ बाक्लै हिसाबमा चाहिँ बाहिरिएका छन् र त्यसको आजको डाटा चाहिँ हामीले चाहिँ भोलि बिहान मात्र निकाल्न सक्छौँ।
दशैं नेपालीहरूको महत्त्वपूर्ण सांस्कृतिक चाड भएकाले धेरै नेपालीहरू राजधानीबाट आफ्ना घर फर्किने गर्छन्। काठमाडौँलाई कर्मथलो वा अध्ययन स्थल बनाएका नागरिकहरू दशैं मनाउन पहाड तराई वा गाउँ फर्किने क्रम तीव्र छ। सोमबार फुलपातीका दिन कलङ्की, कोटेश्वर, गौशाला, जडीबुटी लगायतका मुख्य नाकाहरूमा गाडीको पर्खाइमा रहेका यात्रुको भिडले राजधानीका सडकहरू भिडभाड देखिन्छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार दशैंका लागि थाथलो जाने धेरै मानिसहरूले उपत्यका छाडिसकेकाले आगामी केही दिन यो संख्या घट्ने अनुमान गरिएको छ। यात्रुहरूको सहजता, आवजावतमा सहायता र सडक दुर्घटना न्यूनीकरणका लागि उपत्यका ट्राफिक प्रहरीले उपत्यकाभित्र 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। नयाँ बसपार्क, नागढुङ्गा, कलङ्की, स्वयम्भू, हलचोक, माछापोखरी, चाबेल, तिलगङ्गा, कोटेश्वर, जगाती, सातदोबाटो, बल्खु, दक्षिणकाली, सुन्दरा र साँगामा यात्रु सहायता कक्ष स्थापना गरेको छ। यात्रुको सहज आवाजावत, सवारी चाप व्यवस्थापन तथा चाडपर्वलाई दुर्घटना रहित बनाउने उद्देश्यले यातायात व्यवसायीको समन्वयमा यात्रु सहायता कक्षको स्थापना गरेको ट्राफिक प्रहरी कार्यालयको भनाइ छ।
अब हामीले चाहिँ 14 स्थानमा चाहिँ यात्रु सहायता केन्द्रहरू स्थापना गरेका छौँ। त्यहाँबाट चाहिँ हामीले कुनै पनि यात्रुलाई चाहिँ त्यस्तो किसिमको समस्या पर्यो, उहाँहरूले गुनासो गरेर आउनुभयो या चाहिँ 103मा या 100मा चाहिँ कसैले फोन गरेर गुनासो गर्नुभयो भने सम्बन्धित एरियामा हामीले जानकारी गराएर त्यहाँबाट चाहिँ भनौँ न त्यहाँबाट चाहिँ इमिडिएट रूपमा चाहिँ रेस्पोन्स गरेर उहाँहरूलाई चाहिँ समस्याको सम्बोधन गर्ने कामहरू पनि भइरहेछ। त्यस्तै गरी हामीले चाहिँ अब विभिन्न नाकाहरू र विशेष गरी अब बस पार्क लगायतको चाहिँ यातायातका सवारी साधनहरू चाहिँ अलिक बढी हुने ठाउँमा चाहिँ हामीले चाहिँ ट्राफिक प्रहरी परिचालन गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्ने काम पनि गरिरहेकै अवस्थाहरू छ।
यस वर्षको दशैंमा अग्रिम टिकटको व्यवस्था नभएको यात्रुहरूको मुख्य गुनासो बनेको छ। विगतमा अग्रिम टिकट लिएर सहज रूपमा घर जान सक्ने व्यवस्था रहँदै आएकोमा यसपटक तत्काल गाडी खोज्नुपर्ने बाध्यता परेको छ। कतिपय यात्रुहरू रिजर्भ गाडीमा यात्रा गर्न बाध्य छन् भने केही पहिरोका कारण बाटोमै अलपत्र परेका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार यस वर्ष दशैंमा भारी वर्षा नभए पनि सडक प्रभावित हुन सक्ने सम्भावना भएकाले यात्रा योजना बनाएर यात्रा गर्न र मौसमको पूर्वानुमान अनुसार तालिका मिलाउन उपयुक्त हुने सुझाव दिएको छ। तर अझै पनि सडकको अवस्था, सवारीको संख्या, भिड व्यवस्थापन लगायतका पक्षमा चुनौती कायम रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
बौद्धमार्गी गुरुङ समुदायले एक दिवसीय पितृपूजा सम्पन्न गरेका छन्। काठमाडौँ स्थित तमु बौद्ध सेवा समितिमा आबद्ध बौद्धमार्गी गुरुङ समुदायले सोमबार पितृपूजा सम्पन्न गरेका हुन्। आश्विन शुक्ल सप्तमी तिथिमा अनामनगर स्थित समितिको आफ्नै गुम्बामा विशेष धार्मिक अनुष्ठानको आयोजना गरी सम्पूर्ण कुल पितृहरूको पूजा गरिएको हो। बौद्ध धर्म परम्परा अनुसार पितृपूजाका क्रममा विभिन्न लोकमा रहेका पितृहरूको आह्वान गरी सुखमय गति प्राप्ति होस् भन्दै प्रार्थना गरिन्छ। दिवंगत पितृहरूको आशीर्वाद प्राप्त होस् भन्ने कामनाका साथ लामा धर्मगुरुहरूको निर्देशनमा पितृपूजा गरिएको तमु बौद्ध सेवा समितिका उपाध्यक्ष राजेन्द्र गुरुङले जानकारी दिनुभयो।
पितृपूजा भनेको दिवंगत हाम्रा पितृहरू उहाँहरू चाहिँ यदि वैकुण्ठमा बास हुनुभएको छ भने पनि अझै राम्रो शक्तिशाली हुन् र उहाँहरूले हामीलाई आशीर्वाद दियोस्। यदि उहाँहरू चाहिँ यही भवसागरभित्रमै कतै रमलिएर बस्नुभएको छ भने जुन जुन जुनीमा उहाँहरू हुनुहुन्छ त्यसमा चाहिँ विघ्न बाधा नपरोस् र उहाँहरूलाई चाहिँ कुनै बाधा नपरिकन पनि जो राम्रो लोकमा पुग्नु भएको छ हामीलाई आशीर्वाद दियोस्। जो कहीँ कतै यो भर्दोभित्र छ भनेदेखि चाहिँ उहाँहरूलाई पनि राम्रो होस् भन्नेको हुनाले पितृपूजा गर्ने।
पितृपूजन धार्मिक अनुष्ठानका क्रममा सहभागी भक्तजनहरूको ग्रह शान्ति पूजा पनि गरिएको थियो। त्यस्तै गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा निधन भएकाहरूको आत्माको लागि चिर शान्तिको कामना पनि गरिएको तमु बौद्ध सेवा समितिका अध्यक्ष क्याप्टेन नारायण गुरुङले जानकारी दिनुभयो। पितृपूजन अनुष्ठानकै क्रममा समितिको नवनिर्मित दोस्रो गुम्बाको पनि उद्घाटन गरिएको छ। तमु बौद्ध सेवा समितिका संस्थापक अध्यक्ष क्याप्टेन आसबहादुर गुरुङ र संस्थापक सल्लाहकार क्याप्टेन उदय बहादुर गुरुङले नवनिर्मित गुम्बाको संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। समितिका सदस्यहरूले स्वेच्छाले प्रदान गरेको आर्थिक सहयोगबाट गुम्बा निर्माण गरिएको हो। गुम्बा निर्माण गर्न 25 लाख रुपैयाँ खर्च भएको समितिले जनाएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बेलायत सरकारले स्थायी रूपमा बस्न चाहने आप्रवासीहरूका लागि नयाँ कडा प्रावधान ल्याउने तयारी, लाखौं आप्रवासी प्रभावित हुने आशंका। र पाकिस्तानलाई 5 विकेटले हराउँदै एसिया कप क्रिकेटको उपाधि भारतलाई, एसीसीका अध्यक्ष मोहसिन नकवीबाट ट्रफी ग्रहण गर्न अस्वीकार। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायत सरकारले स्थायी रूपमा बस्न चाहने आप्रवासीहरूका लागि नयाँ कडा प्रावधान ल्याउने तयारी गरेको छ। प्रस्तावित योजना अनुसार आप्रवासीले रोजगारी लिनुपर्ने, सामाजिक सुरक्षा योगदान गर्नुपर्ने, आपराधिक अभिलेख स्वच्छ राख्नुपर्ने, लाभ दाबी गर्न नपाइने र स्थानीय समुदायमा स्वयंसेवकको रूपमा सेवा गर्नुपर्ने व्यवस्था हुनेछ। हाल परिवारसहित 5 वर्ष बसोबास गर्ने वा कानुनी रूपमा 10 वर्षसम्म बस्ने आप्रवासी स्थायी निवास पाउन योग्य हुन्छन्। स्थायी निवास पाउनेहरूले बस्ने, काम गर्ने, अध्ययन गर्ने, सामाजिक सुविधा पाउने र बेलायती नागरिकताका लागि आवेदन दिने अधिकार प्रयोग गर्दै आएका छन्। तर गृहमन्त्री शबाना महमुदले सत्ताहरूले लेबर पार्टीको वार्षिक सम्मेलनमा प्रस्तुत गर्न लागेको नयाँ योजनाले यस प्रक्रियामा ठूलो परिवर्तन ल्याउने जनाएको छ। सरकारले वर्षको अन्त्यतिर परामर्श प्रक्रिया अघि बढाउने तयारी गरेको छ। यो घोषणा विपक्षी कट्टर दक्षिणपन्थी रिफर्म पार्टीले आप्रवासीलाई हरेक 5 वर्षमा भिसा नवीकरण गर्नुपर्ने र स्थायी निवास हटाउने प्रस्ताव अघि सारेको केही दिनपछि आएको हो। यसले पहिले नै बसोबास अनुमति पाइसकेका सयौं हजार आप्रवासीलाई समेत प्रभावित पार्ने देखिन्छ। प्रधानमन्त्री किर स्टामरले रिफर्म पार्टीको योजनालाई जातिवादी भन्दै यसले देशलाई विभाजित गर्ने चेतावनी दिएका छन्। गृहमन्त्री शबाना महमुदले सम्मेलनमा आफ्नो पहिलो भाषणमा आप्रवासन जस्तो संवेदनशील विषयलाई सही ढंगले सम्बोधन गर्न सकेनौं भने श्रमजीवी वर्ग हाम्रो पक्षबाट टाढा हुने बताएकी छन्। यसैबीच अर्थमन्त्री रेचल रिभ्सले पनि सम्मेलनलाई सम्बोधन गर्दै बेलायतको नवीकरणमा लगानी गर्ने र युवालाई रोजगारीमा ल्याउने नयाँ योजना सार्वजनिक गर्ने तयारी गरेको बताएकी छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। पाकिस्तानलाई 5 विकेटले हराउँदै भारतले दुबईमा आइतबार राति एसिया कप क्रिकेटको उपाधि जित्यो। तर जितेपछि हुने ट्रफी वितरण समारोहमा भारतीय टोलीले ट्रफी लिन अस्वीकार गर्यो। एसियन क्रिकेट काउन्सिल एसीसीका अध्यक्ष मोहसिन नकवीबाट ट्रफी ग्रहण गर्ने कार्यक्रम तय भए पनि भारतीय टोलीले त्यसलाई अस्वीकार गरेको हो। नकवी पाकिस्तान क्रिकेट बोर्डका अध्यक्ष र पाकिस्तानका गृह मन्त्री समेत भएकाले भारतले राजनीतिक कारण देखाउँदै यस्तो निर्णय लिएको बताइएको छ। खेल आइतबार राति 10:30 बजे सकिए पनि ट्रफी वितरण समारोह करिब 1 घण्टा ढिलो भयो। समारोह सुरु भएपछि भारतीय खेलाडीले व्यक्तिगत पुरस्कार अरू पदाधिकारीबाट मात्र ग्रहण गरे, तर खेलाडीले नकवीलाई अभिवादन गरेनन्। पाकिस्तानका कप्तान सलमान आघाले भने उपविजेताको चेक नकवीबाट लिए। समारोहमा वास्तविक ट्रफी प्रस्तुत नगरिएपछि भारतीय खेलाडीले पोडियममा उभिएर काल्पनिक ट्रफी उतार्दै जितको खुसी मनाए। भारतले यसअघि नै नक्वीबाट ट्रफी नलिने अडान लिएको थियो। प्रतियोगिताभर पाकिस्तानसँग खेल्दा उनीहरूले हात मिलाउन अस्वीकार गरेका थिए। सुपर फोर चरणमा दुवै टोलीबीच वाकयुद्ध पनि भएको थियो। यस क्रममा भारतीय खेलाडी सूर्य कुमार र पाकिस्तानका हारिस रउफलाई जरिवाना गरिएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। अझै पनि दलहरू गम्भीर नभए उनीहरू विरुद्ध युवाहरूको विरोध बढ्ने नेकपा यसका महासचिव भूषालको भनाई, नेतृत्व युवाहरूलाई दिन सुझाव। बारामा वन्यजन्तु र मानव बीचको द्वन्द्व बढ्दै पर्सा राष्ट्रिय निकुञ्ज नजिकका बासिन्दाहरू त्रसित, राजमार्ग र भित्री सडकहरूमा समेत आवत जावत गर्न कठिन। काठमाडौँ उपत्यकाबाट बाहिरिने सर्वसाधारणको संख्या बढ्दो, गत 24 घण्टामा 1,11,000 गाउँ फर्के, हालसम्म 6,70,000 बढी गाउँ गए। बेलायत सरकारले स्थायी रूपमा बस्न चाहने आप्रवासीहरूका लागि नयाँ कडा प्रावधान ल्याउने तयारी, लाखौं आप्रवासी प्रभावित हुने आशंका। र पाकिस्तानलाई 5 विकेटले हराउँदै एसिया कप क्रिकेटको उपाधि भारतलाई, एसीसीका अध्यक्ष मोहसिन नक्वीबाट ट्रफी ग्रहण गर्न अस्वीकार। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।